साथ हामी हिँड्नुपर्छ। हिजो जस्तै अलिअलि कमी कमजोरी भए पनि केही छैन भन्ने छुट अब हामीलाई हुँदैन। किनभने हाम्रो शक्ति, हाम्रो सामर्थ्य, हाम्रो विचारको ताकत, हाम्रो इमानको ताकत, हाम्रो देशभक्ति, हाम्रो लोकतन्त्रप्रतिको निष्ठा र हाम्रो व्यवहार, हाम्रो जनताप्रतिको आस्था, समर्पण, भविष्यको नयाँ पिँढीप्रति, आउँदो पिँढीप्रतिको हाम्रो उत्तरदायित्व बोध, यी कुराहरू प्रकट भइसकेका छन्। ती प्रकट भएको हुनाले विरोधीहरू आत्तिएका छन्। त्यसकारण हामीले हिजै जति मात्रै काम गरेर हुँदैन, हिजै जति मात्रै गति लिएर हुँदैन, त्योभन्दा बढी लिनुपर्छ। अब यो सुनेपछि झन् आत्तिन्छन्। अघिको कविजीले जुन लेख्नुभएको थियो त्योभन्दा अर्को कविता नलेखी धरै नहुने अवस्था पुग्छ, झन् आत्तिन्छ। तर पनि आत्तिन्छन् भनेर हामीले आफ्नो गतिलाई कम गर्ने होइन, बढाउनुपर्छ। म यहाँ बसिरहँदा अघि डाक्टर बद्री विशाल पोखरेल हो क्या उहाँ, डाक्टर बद्री विशाल पोखरेल, उहाँको एउटा लेख हेरिरहेको थिएँ, पत्रिका कुन हो याद भएन, दृष्टि, उहाँको लेख हेरिरहेका थिएँ। हाम्रा बुद्धिजीवी के भएका होला, नाम हेर्दा हिप्पोपोटामस जत्रो छ, न खा काम लाग्छ न बोकेर, ठुलो भएर पनि हात्तीले त बोकेर हिँड्छ नि, त्यो पनि गर्दैन, खा काम लाग्छ त्यो पनि छैन, नाम जलगैँडा जस्तो, काम चाहिँ केही पनि छैन। उहाँले बडो आपत्ति जनाउनु भएको रहेछ, यो त भएन। यत्रो ज्यान भनेको नामको ज्यान है, प्रसिद्धिको ज्यान, क्षमताको ज्यान, के के को ज्यान हो, भारी भरकम छ। तर त्यो प्रसिद्धिको ज्यान अनुसार त्यसले उत्पादन अलिक गरिराखेको छैन के हो? उहाँले गम्भीर प्रश्न उठाउनुभएको छ। जन्मी अप्ठ्यारो पार्न खोजिएको छ, अप्ठ्यारो पार्नका लागि भ्रम फिजाउन खोजिएको छ, जनतामा भ्रम पार्न खोजिएको छ। देशलाई अप्ठ्यारोमा कसरी पार्न सकिन्छ भन्दा जनतालाई अल्मल्याइएपछि त देश त अप्ठ्यारोमा पर्ने हो। एमाले तराईको विरोधी भनिदिएपछि सबभन्दा सजिलो भएन। एमालेको अध्यक्ष त तराईको त झन् मधेस र मधेसी त सुन्नै नसक्ने एकदम विरोधी भनेर भनिदिएपछि गजब भयो। अनि हल्ला चलायो, बिहार जा भन्यो, हामीलाई युपी जा भन्यो। मेरो अपमान गरेको भए केही थिएन, सारा मधेसी जनताको अपमान गरेको कसरी सहन्छु भनेर भावुकता देखाउँछ र नाटक गर्छ। तपाईँहरूको नाटक सङ्घको सदस्य होइन, तर तपाईँहरूभन्दा सिपालु छ नाटक, उधुमको नाटक गर्छ, छाती पिट्छ, आँसु बगाउँछ, मधेस बर्बाद पार्ने मनसाय छ उसको, तर मधेस आह क्या मेरो मधेस कति माया लाग्छ भन्छ, तर बर्बाद पार्ने मनसायले काम गरिरहेछ। बिल्कुल नाटक भइरहेछ जनता अल्मल्याउनका लागि। त्यसकारण हामीले नाटकबाट जनतालाई मुक्त गर्नु पर्यो। हामी देश बनाउन चाहन्छौँ, देशलाई समृद्धिमा लान चाहन्छौँ, देशलाई एकताबद्ध बनाउन चाहन्छौँ, देशलाई सामाजिक सद्भावको बाटोमा लान चाहन्छौँ र विकास गर्न चाहन्छौँ। जनताबाट, देशबाट गरिबी हटाउन चाहन्छौँ। हाम्रो जस्तो देशमा गरिबी हुनै नसक्ने कुरा हो, तर यहाँ विभिन्न प्रकारका ठगहरूले ठगी व्यवसाय गरिराखेका छन्। त्यसै कारण यो नेपाल गरिब भएको छ। गरिब हुन सक्नै होइन, गरिब हुन नदिन। म आजकल त्यो श्याम तमोटको गीत अस्ति पनि तपाईँहरूको कार्यक्रममा मैले भनेको थिएँ, फेरि आज पनि सम्झिरहेको छु। यो महासङ्घ छ, विभिन्न सङ्घहरू यसभित्र छन्। जो सङ्घको जुन विधा हो त्यो लिएर कलम हुनेहरू कलम लिएर उठ, त्यही भने होइन र तपाईँहरूले गाएको गीत त त्यही हो।
केही नहुने आवाज लिएर।
हातमा कलम हुने कलम लिएर उठ, बाजा बजाउन जान्ने बाजा लिएर उठ, अभिनय गर्न जान्नेहरू अभिनय गरेर उठ, साथमा केही पनि छैन भने आवाज लिएर उठ। उठ्न त पर्यो। यो 29औं वर्षमा त्यो जब तपाईँहरू प्रवेश गरिरहनु भएको छ यस वर्षलाई, यो वर्ष नेपालको इतिहासमा असाधारण महत्त्वको वर्ष छ। असाधारण महत्त्वको, असाधारण महत्त्वको यसकारण छ, यसलाई सकारात्मक महत्त्वको वर्ष बनाइन्छ, किनभने यहाँ एमाले छ। एमाले पश्चगामी होइन, पछाडि फर्कन दिँदैन, अगाडि नै बढ्छ र एमाले अगाडि बढ्ने कामको नेतृत्व गर्छ। यो तपाईँहरूको 29 सालभित्र, 29 वर्षको उमेरभित्र तिनटै चुनाव हुन्छ। वैशाख 31 गते स्थानीय तहको हुन्छ, त्यसपछि प्रदेशको पनि र सङ्घीय संसदको पनि निर्वाचन हुन्छ। यी सबै निर्वाचनको परिणाम के हुन्छ? मैले एउटा शब्द भन्ने गर्छु, 2074 साल एमालेमय नेपाल। यो 2074 साल एमालेमय नेपाल हुन्छ। तपाईँहरूको 29 वर्षको उमेर एमालेमय नेपाल हुने वर्षको उमेर हो। यति बेला कोही तमासे भयो भने, दर्शक भयो भने, अहिले दर्शक हुने समय होइन, अहिले काम गर्ने समय हो, योगदान दिने समय हो, देशका लागि, देशलाई अगाडि बढाउनका लागि एमालेमय नेपाल बनाउने समय हो। कति चुनौतीको काम गर्नुपर्छ। देश जति बेला देशलाई तानेर फेरि अत्यन्तै असहज, अप्ठ्यारो र प्रतिकूल अवस्थामा धकेल्ने प्रयासहरू भइरहेका छन्, तपाईँहरूले देखिरहनु भएको छ। त्यो कुनै हालतमा हुन सक्दैन, किनभने एमाले छ। एमाले छ भनेको के हो? तपाईँ हामी छौँ। देशभक्त जनता छ, लोकतान्त्रिक जनता छ, सङ्घर्ष बलिदान गरेर यहाँसम्म आई पुर्याएको र ल्याइ पुर्याएको जनता छ। त्यसले देशलाई पछाडि फर्काउने, भ्रम फिजाउने, त्यसका लागि ती प्रयासहरू हुन दिँदैन। नेकपा एमाले स्पष्टता देशमा कायम गर्छ, जनताका बिचमा र अगाडि जान्छ। सँग यति सर्जकहरूसँग भेट हुँदाखेरि हामी सिर्जना नगर्नेका नजरबाट सिर्जनाका कामहरू, सर्जकका प्रयासहरू कस्ता कता जानुपर्छ, के हुनुपर्छ, हाम्रा सोचहरू के हुन् भन्ने पनि अलिकति भनौँ भन्ने पनि लाग्छ। तर व्यापी हुन्छ, नेपाली व्यापी हुन्छ र त्यसको झन्डा सूर्य चिन्हको झन्डाले नै राष्ट्रिय झन्डालाई माथि उठाउँछ। राष्ट्रिय झन्डा उठाउन सूर्य चिन्ह उठाउनुपर्छ। त्यसका निम्ति योगदानको अपेक्षा गर्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, आयोजनाका लागि धन्यवाद, मलाई बोलाउनु भयो, खुसी लाग्यो, धेरै धन्यवाद। हतार भयो।
धन्यवाद।